भगवानले बताउनु भएको अंगुत्तर निकायमा आएको वेलाम सूत्रको आधार लिएर जो हिजोको जग्गाबाट नै अघि लिएर जान्छु। र देशनाको घाउ चाहिँ के हो अरे? लोभको कसुर र पुण्यको किम्मत देशना। जो लोभको कसुर यति छ भनेर भनी साध्य छैन। त्यसमध्येमा हिजो ऋषिहरूको इत्यादि जातक धेरै हालेर भनेपछि त बुझ्नुभयो नि थोरै धेरै। अब भगवानले त लेखेर लोभले यो चाहिँ नि कारणले लोभले दुःख दिन्छ भनेर लेखे पनि अक्षर भ्याइन्छ, अक्षर पुग्दैन अरे, लोभले त्यति दुःख दिन्छ भन्ने भर्सी। अब साधारण भन्तेजीले 20 मिनटमा त जो सकेको चाहिँ तपाईँहरूलाई छोटकरीमा छोटकरीमा भने, अन्तिममा उपमा सहित पनि भन्नुभयो नि मध्यम निकाय मूलपणस अर्थकथामा भन्दै मैले हिजो भनेको थिएँ, जो समुद्रमा पानी जति हाले नि भरिँदैन, दुन दुन ती आगो लागेछ, दाउरा जति खनाए नि आगोले म भयो भन्दैन, त्यस्तै गरी लोभी व्यक्तिले जति दिए नि भयो भन्दैन। हिजोका दुईजनाका चोरलाई याद आयो नि, सिर्फ अन्तिममा त दुईजना रहेका हुन् जो हिरामा चाहिँ सप्तरत्न बर्सेको थियो, तर आदि आदि खाने मन भएन, त्यतिसम्म लोभले बनाउन सक्छ। अनि लोभले पनि सुरुमा अलि अलि हुन्छ भन्दै जो हिजो मैले भने नि ऋषि बुझ्नुभयो नि, त्यति भए हिजोका ऋषिले कसरी जो मुदुलखणा भन्ने रानीसँग अलिकति सुरुमा त्यति एउटा इच्छा गरेका, पछि धेरै इच्छा आएर अन्तिममा धेरै दुःख पाएका थिए भनेर हिजो लोभको बारेमा, लोभको कसुर त्यतिमै मैले भने। र अर्को उता के हो अरे? पुण्यको किम्मत, जो वेलाम सूत्र भगवानले अंगुत्तरमा बताउनु भएको थियो। र हो त्यो अंगुत्तरमा भगवानले जो पुण्यलाई तुलना गर्दै गर्दै हिजो केमा पुगेको छ? त्रिरत्न। यो च बुद्धञ्च धम्मञ्च संघञ्च शरण गच्छे भन्नेमा पुगेको थियो। अनि हिजो भन्दा भन्दै अब त्रिरत्नलाई बताउनु भएको छ। बताउँदाखेरि हिजो भगवानको गुणलाई थोरै भनेको थिए, त्यतिमै समय भ्याएको थियो। र आज हो त्यहाँबाट जोड्छु चाहिँ एकैचोटि हिजोकोलाई नतानी जोड्छु है अब, अनि तपाईँहरूको चाहिँ ज्ञान चाहिँ तानिएर आओस् अहिले जोड्दाखेरि। र आज जो यसरी अरहम गुणले परिपूर्ण हुनुभएको छ भगवान, सम्पूर्णलाई हटाइ सक्नुभएको क्लेश अनि सम्पूर्णलाई जानी सक्नुभएको भनेपछि केही रह्यो त? रहेन। यसरी सम्पूर्णलाई जान्नुभएको बुझ्नुभएको भगवानले उपदेश गर्नुभएकोलाई अहिले जो गर्ने यानि सुन्ने भएका छौँ भनी जो भगवानको गुणलाई मनस्वीकार गरेर जो वन्दना गर्छु र सबैले हात जोडेर पुण्य लिँदै मनबाट पनि मनस्वीकार गर्न सक्नुहोला। यो कपकोटिहिपि अपमेयं कालं करोन्तो अति दुःखरानी खेरं गतो लोकहिताय नाथ नमो महाकारुणिकस्स तस्स। यो नाथ धेरै सत्वा प्राणीहरूको केवल सुख र कल्याणको चाहना गर्ने हुनुभएको नाथ मिन्या नाथ हुनुभएको भगवान बुद्धले कपकोटिहिपि करोडौं भन्दा पनि अझै धेरै अपमेयम गिन्ती गरेर बताउन पनि असमर्थ भएको हुनाले कालम चार असंख्य 1 लाख कल्पसम्म भरि लोकहिताय लोका सत्वा प्राणीहरूको निम्ति अति दुःखरानी कसैले गर्नै पनि नसक्ने भइएको पञ्च महापरित्याग भन्ने कर्महरूलाई करुन्तो भगवान हुनको लागि कोसिस गरेर आउनुभएको खेदम आफूसँग भइएको धन सम्पत्ति छोरा छोरी हात खुट्टा आँखा अन्तिममा प्राणसम्म पनि सजिलैसँग दान दिनुभएको गतो यस प्रकारको कर्महरूलाई धेरै भवसम्म गरेर आउनुभएको महाकारुणिकस महाकरुणाले सत्व प्राणीहरूलाई आफ्नै छोरा छोरीहरू जस्तो देखेर दया गर्न एकमात्र महाकरुणा निधान हुनुभएको तस नाथ स यस प्रकारका सम्मा सम्बुद्ध भगवानलाई अम्हाकम हामी सबै शिष्यहरूले काय वचन मनलाई नम्र बनाएर वन्दना गर्दछौँ भगवान। र हिजोको देशनालाई अब अघि बढाउँछु। र भगवानले जो वेलामा सूत्र कला गर्नुभएको हो, अनाथ पिण्डिकलाई, जो अनाथ पिण्डिक दान गर्ने धेरै दानी दाता हुनुहुन्छ, शासनमा उहाँको गुण पनि धेरै छ। अनि कसरी दान गर्नुहुन्थ्यो, पछि सम्पत्ति उहाँको नोक्सान भयो। अनि दान गर्दाखेरि जो दान गर्ने चिज अलिक कम्तीको दान गर्दा भगवान मलाई मन धेरै प्रसन्न भएको छैन भन्दा भगवानले जो पहिला मैले वेलामा ब्राह्मण भएको समयमा सुनको थालमा चाँदीहरू, चाँदीको थालमा सुनहरू इत्यादि घोडाहरू सम्पूर्ण कपडा लुगादेखिबाट मैले दान गर्दै गर्दै गरेको त्यो पुण्यलाई अहिले तिमीले दान गरेकोमा यतिलाई पनि भेट्न सक्दैन, त्यति धेरै छ भन्दै तिमीले अहिले यो दान गरेको भित्रमा पञ्चशील पनि छन्, त्रिशरणगामीहरू पनि छन्, अन्तिममा सोतापन्न, सकृदागामी, अनागामी, अरहन्तसम्म भगवान परमगुरु र सङ्घहरू पनि हुनुहुन्छ यो पुण्यमा भन्दै भगवानले के को तुलना गर्नुभयो? पुण्यको तुलना। हिजोको देशना भुल्नुभएको छैन नि? हिजोको देशनालाई तान्ने भने आज वेलामा सूत्र केही गरी भ्याइँदैन है, बुझ्नुभयो नि? त्यही भएर मलाई चाहिँ जो तान्ने अघिको इच्छा छैन है, तपाईँले बुझ्नुभयो भनेर। अनि खोइ पनि छ, सुन्दा हुन्छ, सुन्न मलाई पार ल, मैले तान्दिनँ। जब त्यसरी भगवानले तुलना गर्दै जानुभएको अन्तिममा पछिमा दानको चाहिँ जो सोतापन्न सकृदागामीलाई 100 वर्गी भन्दा गर्दै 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 तुलना गर्दै अन्तिममा जो चार दिशाका सङ्घहरूलाई भगवान प्रमुख लिएर जो भोजेय जसले दान गर्दछ भनी हो त्यो व्यक्तिको दान चाहिँ अति उत्तम भइरहेको छ दानमा है। अनि त्यो दान भरि भन्दा पनि अरे यो च पसनचितो बुद्धञ्च धमञ्च सङ्घञ्च शरणम गच्छे, त्यो दानेरी प्रसन्न चित्तो प्रसन्न चित्त राखेर बुद्धञ्च सम्मा सम्बुद्ध भगवानको शरण गच्छे, शरणमा जान्छ भने, यानि धम्मञ्च जो धर्मको शरणम गच्छे शरणमा जान्छ, सङ्घञ्च जो भगवानका छोरा श्रावक सङ्घहरूको शरणम गच्छे शरणमा जान्छ भने अघि तुलना गर्दै आएको सबसे धेरै दान भन्दा नि त्रिशरणको पुण्य धेरै छ भनेर भगवानले तुलना गरेमा भगवानका गुण कति अरे? 9 गुण छोटकरीमा। अब फिजार्ने भने त अनन्त गुण छ, भगवानको यति चाहिँ गुण छ भनेर फिजार्ने जो फिजारेर सकिँदैन, बुझ्नुभयो नि? अब अनन्त भनेको अर्थ ने यति छ यस्तो छ भनेर उपमा दिने चिज पनि नभए जति अरे भगवानको गुण है, त्यति गुण हुनुहुन्छ। र अलिकति इतिहास जो धर्मपदमा आएको कति तल फाइदा रहेछ भन्नेलाई नि अलिकति मात्र जो धर्मपदमा जो दुईटा बालकहरू, एउटा चाहिँ भगवानको शासन भगवानको उपदेशलाई नमान्ने बालक, अनि यता चाहिँ मिथ्या दृष्टिका एउटा भगवानका शासनलाई मान्ने दुईजना। अनि त्यहाँबाट दिनै तिनीहरू खेल्ने काम गर्थे। एक एकजना अब खेलेका भने नि जित्नको लागि खेलेका हुन्छन् नि होइन। अनि दुईजना खेलेकामा जो भगवानको उपदेशलाई मान्ने, अहिलेको भन्ने भने बुद्ध धर्म भएका भन्नु पर्यो, त्यसरी भएका बालकले चाहिँ नि नमो बुद्ध स नमो बुद्ध स भन्दै नै जो बुद्धानुसती भन्छ पालीमा, बुद्धानुसतीलाई घरिघरि मनन गर्थे। अनि उताकाले चाहिँ उनके अब तिथियको भएको नभएको गुण त अब भन्थे होला तिनी बालकले। अब साँच्ची तिथिय भन्ने भगवानको पालामा भगवान म हो भनेर बस्ने 6 जना थिए, ती मध्येमा शील भएका थिए त थिएनन्। अरूलाई त अब यसो गर उसो गर भन्दै वचन कर्मदेखिबाट त जो झुटो बोल्दै बस्थे भने पञ्चशील पनि थिएन र तिनीलाई मान्ने पनि थिए हो ती बालक। अनि त्यहाँबाट उनले नि अब भएको नभएकोलाई भन्थे। अनि खेल्दाखेरि जो नमो बुद्ध स भनेर भगवानको गुणलाई मनस्वीकार गरिरहेका बालकले धेरै जित्थे। अब साना साना बालक हुँदाखेरि यी बालकले केलाई चाहिँ सधैँ जित्छ यो मेरो साथीले भनेर अनि उसले नमो बुद्ध स भनेको सुनेर बालकले नि पछि पछिबाट भन्न थाले। अनि एक दिन अचानक तिनका बाउले जो गाडा गोरु लिएर जो अब एउटा बस्तीतिर जाँदाखेरि अनि जाँदा जाँदै छोट्याइदिएछु है मैले चाहिँ। अनि त्यहाँबाट जाँदा जाँदै ती दुईजना अब बाउ छोरा गए थियो, मिथ्या दृष्टिका छोरा चाहिँ। अब उनले यता साथीले नमो बुद्ध स भनेको सुनिरहेको थिए, उनले पनि मनन गर्न थाले भित्रभित्रबाट है, अहिले त्यति नमो बुद्ध स भनेको फल कति मिल्छ भन्नलाई है। अनि त्यहाँबाट पछि अब तिनका बाउले गोरुहरूलाई यसरी घाँस खान छोड्दाखेरि गोरुहरू अब जो रात दरबारकोतिर जो सहरतिर घुस्यो। अनि बाउ ती गोरुहरूलाई लिन जाँदाखेरि बेलुका रात परेर सहरको ढोका बन्द भयो। यति बुझ्नुहोस् कि बाउ भित्र भए छोरा बाहिर। अनि रातभरि अब छोरा बस्नुपर्छ। अनि त्यहाँबाट गाडाकै त्यही मुनिपट्टि बसिरहेका छोरा रातभरि अनि दुईटा राक्षस आइपुग्छन्। अब सानो बालकलाई दिएपछि माया गर्न आउँछन् कि खान खान भन्दै आए ती मिथ्या दृष्टिका बालक है अहिले। अनि त्यहाँबाट त्यसरी दुईटा राक्षस आए। ती राक्षस दुईटामा एउटा भगवानको शासन मान्ने, एउटा नमान्ने। नमान्ने भनेपछि त अब धेरै त मान्नेको हेरी त नमान्नेको त मन त कप्टी हुन्छ नि होइन। यो चाहिँ मैले अनुमान लगाएको है, त्यो जातक पढ्दाखेरि मलाई थाहा भएर, किनकि पहिले सुरुकै ती मिथ्या दृष्टिले यो बाक्लालाई खान जान्छु भन्दैन है, पहिला सुरुको आउँछन् नि त ती मिथ्या दृष्टि राक्षस। अनि आउँदाखेरि अनि आएर खान खोज्छन्, अनि अर्काले रोक्छन्। अनि त्यहाँबाट अन्तिममा त्यो बात नमानेर त्यो राक्षस खाना आउँदै खुट्टा तान्दाखेरि ती बालक धेरै बुद्धानुसती गरेका थिए। अब उनले त जित्नको लागि भन्दै होला मनस्वीकार गरेका, नमो बुद्ध स नमो बुद्ध स भनेर बुद्ध स जो सम्मा सम्बुद्ध भगवानलाई नमो मैले वन्दना गर्दछु भनेर अब उनले जाने जसरी वन्दना गर्ने घरिघरि बानी हुँदाखेरि त निस्किन्छ नि होइन मुखदेखि। अनि त्यहाँबाट त्यति मात्रै भनेका थिए नमो बुद्ध स भन्दै तिनको हात अहिलेको भनाइले ढाल लाइटा भयो जसरी पछि हटे, ती बालकलाई छुन सकेन त्यो राक्षसले। सिर्फ गुणलाई मनस्वीकार मात्रै गर्दा है नमो बुद्ध स भनेका थिए। पछि अनि त्यहाँबाट अनि यताका सम्मादृष्टिले हुन्न यिनलाई खाएर भनेर अनि त्यहाँबाट ती दुईजनामा मिथ्या दृष्टिले पछि राजदरमा गएर राजाले खाने सुनको थाललाई लिएर आएर भोजन ल्याएर आमा बाउले सुरक्षा गरे जसरी त्यो रातभरि सुरक्षा गर्छ। अनि त्यो थालमा राजाले मात्रै यो पाठलाई पढ्न सकुन् भन्दै लेखिदिन्छन्। अब तिनीहरूलाई यो कसुर नहोस् भन्दै अब राजाको थाल भेट्यो भने त अब पक्रिन्छ नि होइन त, हो त्यो नहोस् भनेर ती राक्षसहरूले अधिष्ठान गरेर राजाले मात्रै पढ्न सकुन् भन्दै त्यो लेखिदिन्छन्। भोलिपल्ट अब थालहरू हरायो भन्दा जो अहिले त्यो देशभित्र खोज्दाखेरि भेटिएन सहरभित्र, अनि बाहिरपट्टि खोज्दाखेरि त्यो गाडाको चेपामा भेट्दाखेरि यो बालकले होला भनेर बालकलाई सोधे बिम्बिसार राजाले। अनि पछि बालकले मलाई केही थाहा छैन भन्दा तिमीलाई रातभरि कहाँ गएको थियौ भन्दा म यसरी यसरी आमा बाउले मलाई सुरक्षा गरेर खाना दिएर मलाई राम्रोसरी राख्नुभयो थियो, सिर्फ मलाई यति मात्र थाहा छ अरे। हुन त खाना आएका राक्षसले पछि आमा बाउले सुरक्षा गरे जसरी सुरक्षा गरेर राखेको थिए। अनि त्यो थाललाई हेर्दाखेरि राजाले पढेर अनि ती बालकहरूलाई ती आमा बाउलाई पनि बोलाएर पछि भगवानको सामुमा लिएर जान्छ वेलुवन बिहारमा। अनि त्यहाँबाट भगवान अहिले बिम्बिसार राजाले बिन्ती चढाउनुहुन्छ, भगवान यी बालकलाई यसरी सुरक्षा गरेको के को कारणले हो भन्दाखेरि योगीहरूले के को कारणले होला? बुद्धानुसति गर्नाले। नमो बुद्धस हो। त्यहाँनिर धेरै गाथाहरू आउँछन् भगवानले भनिदिनु भएको। जसले भगवानको जो चेलो भगवानको अब जो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर जसले यसरी रात दिन, दिनको 3 पाली यानि 2 पाली 1 पाली एउटो एउटो गरेर भन्नुभएको छ, जसले यसरी मनस्वीकार गर्छ त्यसलाई जो शत्रुहरू पनि लाग्दैन। अहिले त्यो यसरी राक्षसहरूकोबाट पनि छुटकारा हुन्छ, यसरी यसरी फल मिल्छ भन्दै त्यहाँ पनि भगवानको गुणलाई मनस्वीकार गरेको तुलना गरिदिनुहुन्छ। भन्न खोजेको अहिले ती बालकलाई जो चाहिँ लौकिकमा अलिकति मात्रै है, हिजोको देशनामा भुल्नु भएको छैन नि, महासमय सूत्रमा ये केचि बुद्धम शरणम गतासे न ते गमे अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। ये च जुन व्यक्ति बुद्धञ्च शरणम गतासे सम्मा सम्बुद्ध भगवानको शरणमा जान्छ भने ते त्यस प्रकारको भगवानको शरणमा जाने व्यक्ति न ते गमे सन्ति अपाय भूमिम, अपाय भूमिम चार अपायमा ते त्यस प्रकारले भगवानको शरणमा जाने व्यक्तिहरू न गमे सन्ति चार अपायमा जान पर्दैन। पाहाय मनुष्य देहम, मनुष्य देहम यो मनुष्यको शरीर मरेर छोडेर गए तापनि देव कायम परिपुरे सन्ति, देवताको काय शरीर पनि परिपूर्णको फल मिल्न सक्छ भनेर हिजो पनि मैले भने नि। त्यस्तै गरी अहिले भगवानको जो शरणमा गयो भने अघिको दानभन्दा धेरै मिल्छ। प्रसन्न चित्त, प्रसन्न चित्तको चाहिँ हुनपर्छ। प्रसन्न चित्त भन्ने बित्तिकै अरूको जबरजस्तीले चाहिँ हुँदैन। नम्बर 1। अनि यो च जुन व्यक्तिले धमञ्च धर्मको शरणम गच्छे शरणमा जान्छ भने, त्यस्तै गरी महासमय सूत्रमा नि फेरि भन्नुहुन्छ ये केचि धम्मं शरणं गतासे न ते गमेसन्ति अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। मैले एउटा एउटा भाषा गर्दिनँ ल। जुन व्यक्तिले अरे धर्मको शरणमा जान्छ भने अरे चार अपायमा गिर्न पर्दैन अरे। यो मनुष्यको देहलाई जो अब मरेपछि त्यागेर गर अरे देवलोकको काय परिपूर्ण हुन सक्छ अरे। धर्मको शरणमा जाँदा नि धेरै आफूलाई हित कल्याण छ कि छैन? छ। पुण्यलाई तुलना गरिदिनु भएको है भगवानले। अनि हिजो भगवानको गुण कतिवटा अरे? 9 गुण। धर्मको गुण कतिवटा? 6वटा आउँछ। आउँछ भने चाहिँ मैले फिजार्दिनँ है, यता डङ्गै रहेको छ। अब योगीलाई नै सोधेर फिजार्न पर्यो नि त। अब छोटकरीमा भन्छु ल, अब नयाँलाई अब छोटकरीमा भन्ने बित्तिकै पछि पछि आउन सक्नुहोस् है। नम्बर 1 मा के हो? सुअखातो। सुअखातो भगवानले सम्मा सम्बुद्ध भगवानले अरे यो अहिले धर्मलाई सुअखातो राम्ररी आफैले देखेर गर्नुभएको अरे यो धर्म है अहिले बुझ्नुभयो नि। अनि सुअखातो अरे अनि धर्मको गुण आउँदैन। अनि भन्नुहोस् न, सहयोग गर्नुहोस् न। सन्दिट्ठिको अकालीको, सन्दिट्ठिको अघि भनेको सुअखातो भगवानले आफै देखेर गर्नुभएको यो धर्म हो अरे। अनि त्यहाँबाट सुआखातो भगवतो भगवानले आफै देखेर देशना गर्नुभएको अरे। अनि त्यो धर्मलाई सन्दिट्ठिको अरे आफैले देख्न सकिन्छ अरे। भगवानले गरेकोलाई हामीले त देख्न सकिन्न भन्ने हो त, आफैले देख्न सकिन्छ अरे। अनि अकालीको अरे जो आफैले देखेर अरे समय पनि ठेर्दैन अरे फल दिनलाई, बुझ्नुभयो नि। अकालीको अनि यही पसीको अरे नम्बर 4 मा हो त्यो आफैलाई फल दिनेलाई अरे यही पसीको आऊ हेर, यही आऊ पस्स हेर भनेर खुलास्ताले आएर छानबिछान गर्न सक्ने धर्म हो। अरे धर्मको गुणलाई भगवानले आफै खोल्नु भएको छ है। अनि अर्को त्यो आफैले अरे जो आफैले जो देख्न सकिन्छ नि हैन, यही आऊ पस्स हेर भनेकोलाई अरे त्यो धर्मलाई ओपनहीको अरे अपनाउन योग्य छ अरे। बुझ्नुहुन्छ नि, अपनाउन योग्य छ। किनकि अब यहाँबाटै बुझ्दै आउनुहोस् है, भगवानले आफै देशना गर्नुभएको हो। अनि जहाँबाट सन्तिटीको आफैले देख्न सकिने अनि अपनाउन पनि योग्य भएको, समय पनि फल दिनलाई ठेर्दैन अरे धर्मको गुणमा। अनि पच्चत वेदितब्बो विन्युहे अरे अपनाउन त योग्य छ अरे, तर विद्वान व्यक्तिहरूले मात्र बुझ्न सक्छन् अरे। अब योगीहरूले अलिकति ज्ञानले फिजाउनुहोस्, आज 7 दिन भइसक्यो, भगवानको धर्म यही पश्चिमको गुणले परिपूर्ण छ कि छैन? लुकाएर राख्ने छ त? जसले नि हेर्दा हुन्छ कि हुन्न? अपनाउन योग्य छ अनि विद्वानहरूले मात्र बुझ्न सक्छन् भनेर अहिले अर्थलाई चाहिँ छोटकरीमा भने बुझ्नुभयो नि। यस्तो धर्म छ सन्तिठीको, आफैले जान्न सकिन्छ। यही आऊ पस्स हेर भनेर खुलास्ताले छोड्न सक्ने धर्म हो अरे, बुझ्नुभयो नि। अनि अपनाउन पनि योग्य छ अरे, अनि विद्वान व्यक्तिहरूले मात्र बुझ्न सक्छन्। अब धर्मले कसरी बोलाउँछ त अहिले भगवानले गर्नुभएको धर्मले भन्दा आ हे रे रे भन्दै अहिले विपसना थोरै ज्ञान भएकाहरूलाई त अनुमान लाग्न थाल्छ होला। शरीरमा स्वभाव धर्मले बोलाउँछ कि बोलाउँदैन? अनि त्यसलाई कस्तो छ भनेर भगवानले छुट्याएर गरिदिनु भएको मात्र हो, बुझ्नुभयो नि। त यस्तो उस्तो फलानो इत्यादि भन्ने छ त भेदभाव छैन भगवानले गरेको धर्ममा रे। अहिले जो 6 गुणले परिपूर्ण छ हो, त्यस्तो 6 गुणले परिपूर्ण भएको धर्म हुन्छ। जो धर्मको शरणम गच्छे, शरणमा जान्छ भने अघिका पुण्य भन्दा धेरै पुण्य मिल्छ रे। अनि अर्को सङ्घञ्च शरणम गच्छे, सङ्घको शरणमा जान्छ भने अरे सङ्घका गुण कतिवटा छन्? 9 गुण। अब तपाईलाई सोध्दिनँ, छोटकरीमै जान्छु एकैचोटि। जो सुपटिपन्न हो, राम्रो प्रकारका आचरण हुनुभएको भगवानका छोरा हुनुहुन्छ। उजुपटिपन्न हो, सिर्फ सिधा बाटोलाई मात्रै आचरण गर्नुहुन्छ अरे। न्यायपटिपन्न हो अरे, निर्माणको खातिर मात्र आचरण गर्नुहुन्छ। सामिचीपटिपन्न हो अरे, जो अरूले गौरव गर्न पनि योग्य हुने गरी आचरण गर्नुहुन्छ अरे। अनि 4 मार्ग ज्ञान, 4 फल ज्ञानले पनि परिपूर्ण भएका हुनुहुन्छ अरे। अनि आउने हो, पाउने हो, दक्षिणे हो, अञ्जली करणीय हो। यो त तपाईँ हाम्रोकै भाषा छ होइन, बुझ्नुहुन्छ नि। आउने हो जो आह्वान गर्न योग्य हुनुहुन्छ, दक्षिणे हो दान गर्न पनि योग्य हुनुहुन्छ, अञ्जली करणीय हो जो हाम्रो वन्दना गर्न पनि योग्य हुनुहुन्छ, पाउने हो पाहुनालाई ठिकठाक गराएर राखेको सामानलाई पनि दान लिन योग्य हुनुहुन्छ, यानि दान गर्न योग्य हुनुहुन्छ। अनि अनुत्तरम पुण्य खेत लोकस, लोकमा पुण्यको बिउ रोप्नको लागि अति उत्तम भएका खेतसरी हुनुभएका सङ्घञ्च, यसरी नौगुणका सङ्घहरूको शरण गच्छे, शरणमा जान्छ भने त्यो पुण्य अघि भनेका तुलना गरेको पुण्यभन्दा धेरै मिल्छ। अहिले 3 गुणको जो बुझ्नुभयो अर्थ सही, मैले चाहिँ छोटकरीमा गएँ है, अहिले बुझ्नुभयो नि। यसरी भगवान धर्म सङ्घको है, बुझ्नुभयो नि। कसको सङ्घ भनेको व्यक्ति र सङ्घलाई छुट्याउन जान्दैन भने आफूलाई जो धेरै कसुर हुन सक्छ, यो जोगिने कुरा नि। किनकि अब व्यक्तिमा त गल्ती हुन्छ कि हुन्न? हुन्छ। अब लोभ दोषहरू सम्पूर्ण पुरा छ नि, हुन त हटाउन त कोसिस गर्नुभएको हो, तर हटाउन नसकुन्जेल त लोभ दोषहरू हुन्जेल त कसुर त हुन्छ, व्यक्तिमा कसुर हुन्छ, बुझ्नुभयो नि। सङ्घको अघिका नौ गुण फेरि भन्दिनँ है, हो त नौ गुणभित्र कसुर छ, हो त नौ गुणलाई देखेर प्रसन्न चित्त भनेको बल्ल प्रसन्न चित्त हुन्छ, बुझ्नुभयो नि। नभए यहाँ चाहिँ भन्ने भयो भने व्यक्तितिर गएपछि मन प्रसन्न हुन्छ त? अनि प्रसन्न नै चित्त नभएकोले अहिलेको पुण्यको तुलना गरे जस्तोको पुण्य मिल्छ? मिल्दैन। त्यही भएर संगे चित्ते पसादे त संगो नो हित कारको संगम निसाय बुद्धो च धम्मो च साधु न्याय रे। अरे संगे चित्ते पसादे थ, संगहरूमा चित्त, आफ्नो चित्तलाई पसादे थ, प्रसन्न चित्त राख्नु। अरे संगो नो हितकारको, किन प्रसन्न चित्त राख्नु भन्दा संगहरू धेरै हितकारी हुनुहुन्छ अरे तपाईँ हामीहरूको लागि। तुलना गर्नुहोस्, भगवानको अहिले यो धर्म 2500 वर्ष नागो, भगवानले त गर्नुभयो 40 वर्ष, 45 वर्षवास परिनिर्माण हुनुभयो। सम्हालिदिएको कसले हो? यदि आफूले गृह त्याग गरेर आफूले भगवानको धर्मलाई पढेर इत्यादि गरेर सम्हालिदिनु भएको थिएन भने अहिले ढुक्क 40 60 4 बारको ध्यान शिविरमा बसेर सुन्न पाइन्थ्यो होला? पाइने थिएन। यो 40 60 4 बारकोलाई मात्र भनेको होइन है, तपाईँ हाम्रो कानमा पर्न सक्ने थिएन। कसले सम्हालिदिएको हो? त्यही भएर सँगै चित्ते पसादे त, सङ्घहरूमा आफ्नो चित्तलाई पसादे त खुसी नै राख्नु। अरे सङ्घो न हितकारको, सङ्घहरू चाहिँ तपाईँ हामीहरू सबैको लागि हितकार हुनुहुन्छ अरे। सङ्घ निस्साय बुद्धो च, सङ्घहरूको निस्साय, अब आदर लिएर बुझ्नुभयो नि, सङ्घहरूको आदर लिएर बुद्धन्छ, भगवानलाई बल्ल चिनिन्छ। कसको आदर लिएर? पाली पनि तपाईँलाई गौरव हुनको लागि भनिदिएको है। सङ्घ निस्साय बुद्धो च, सङ्घहरूको निस्साय उपनिस्साय आदर लिएर अकुनी लिएर, अझै बुझ्ने भाषाले अकुनी लिएर बुद्धन्छ, भगवानलाई बल्ल चिनिन्छ, धम्मन्छ, धर्मलाई बल्ल चिनिन्छ, जानिन्छ। नभए धर्ममा साइनबोर्ड लाग्यो भने चिनिन्छ त? चिँदैन। म यो फलाना हिन्दी, अब यानि कि बौद्धिस्ट, क्रिस्चियन इत्यादि भन्ने त साइनबोर्ड मात्र हो कि होइन? बुद्ध, अब बुद्ध धर्म भन्ने इत्यादि त सबै साइनबोर्ड मात्र हो। अहिले पछि तपाईँ हामीले लगाएको साइनबोर्ड, साइनबोर्ड भन्ने बुझ्नुहुन्छ नि, त्यति मात्र हो। तर धर्म भनेको त कहाँ छ? शरीरै के हो? धर्म हो। यही आऊ पस्स हेर भन्दै जतिखेर उत्पत्ति विनाशले बोलाइरहेको छ कि छैन? अनि भगवानले नि बाहिरको धर्म देशना गर्नुहुन्छ कि शरीरको? शरीरको हो। त्यो शरीरको धर्मलाई चिन्नको लागि कसको आधार लिनुपर्छ अरे? सङ्घहरूको। भगवान चिन्न पनि सङ्घको आधार लिनुपर्छ अरे। जो बुद्ध हुन्छ, धम्म साधु न्याय रे, साधु राम्रो प्रकारले छुट्याएर बुझ्नको लागि अरे भगवान कस्ता हुनुहुन्छ, कति गुणले परिपूर्ण हुनुहुन्छ, कस्ता हुनुहुन्छ भनेर जान्नको लागि, धर्म कस्तो भन्दै जान्नको लागि सङ्घहरूको आधारले जान्न पाइन्छ भने सङ्घहरूको गुण तपाईँ हामीहरूमा धेरै छ। इतिहासमा हेर्ने भने सङ्घहरूले अहिले गर्दै गरेको उपदेशलाई बचाएर राख्न, त्रिपिटकलाई बचाएर राख्नलाई अब कहिले कतिखेर कुनै समयमा भोजनहरू इत्यादि दुर्भिक्षन्तर हुन्थ्यो। अनि त्यो समयमा सङ्घले खाने चिज थिएन। खाने चिज नहुँदाखेरि जो अब जङ्गलका बुट्टाहरूका पत्ताहरू, बोक्राहरू इत्यादि खाएर त्रिपिटकलाई मुखाग्र गर्दै अब अहिले जे जति आउँछ आफूले आएका त्रिपिटकहरू अब सम्पूर्ण इतिपिसो भगवा भने यसरी त्रिपिटक टाक टुकलाई भुलिन्छ भन्दै नि त। अनि आफू मरियो भने अरूले सुन्न, अहिले अरूले भन्दा को होला? तपाईँ हामीहरूले यसरी सुन्न पाउँदैन भनेर भगवानको धर्मलाई मुखाग्र गर्दै बोक्रा पत्ताहरू खाँदै अब समयहरू थियो नि त, सबै भोजनहरू नमिल्ने समय। अनि त्यो समयमा पत्ताहरू पनि खाने सकिए भने बालुवालाई अब आफू बालुवामा माथि यसरी सुतेर अनि त्यो बालुवालाई, चिसो बालुवालाई पेटमा राखेर, किनकि भोक लागेको बेलामा त हावा चढ्छ नि होइन, अनि चिसो बालुवा राख्दाखेरि हावा चढ्दैन। अनि हो त चिसो बालुवा राखेर मुखाग्र, बालुवा पेटमाथि छ, भगवानको बाणीलाई मुखाले उच्चारण गर्दै त्यो दुख फिङ्गर भोरी आफूले त्यसरी मुखाग्र गरेर बचाउनु भएका सङ्घहरूको गुण नि धेरै छ कि छैन? हो, त्यस्ता सङ्घहरूमा चित्त पसादे हो, आफ्नो मनलाई चाहिँ प्रसन्न राख्न पर्छ। सङ्घहरू तपाईँ हामीहरूको लागि हित कल्याण धेरै छ, उपकार। किन भन्दा भगवान पनि उहाँहरूकै आदरले चिन्न सकिन्छ। धर्मलाई नि सङ्घकै आदरले बल्ल चिन्न देख्न सकिन्छ अरे। हो त्यस्ता सङ्घहरूको अरे शरणम गच्छे, शरणमा जान्छ भने हो त्यो पुण्य अघिको पुण्य भन्दा धेरै पुण्य हुन्छ। बुझ्नुभयो नि? भनेपछि अहिले दान भन्दा त्रिशरणको पुण्य धेरै छ। अहिले पुण्यभरिमा भगवानले तुलना गर्दै गर्दै आउनुभएको केमा आइपुग्यो? त्रिशरण सहित भएको पश्चादिथलाई नभुल्नुहोस् है, प्रसन्न भएको चाहिँ चित्तले त्रिशरणमा पुगेको हुनपर्छ। यो नम्बर अहिले माथि पुग्यो। अनि भगवानले यो च जुन व्यक्तिले प्रसन्न चित्तो शिक्षा पदानी समाधि दिए रे, यो च जुन व्यक्तिले प्रसन्न चित्तो प्रसन्न चित्त राखेर शिक्षा पदानी समाधि दिए रे, आफ्नो चित्तलाई प्रसन्न राखेर शिक्षा पदानी जो शिललाई परिपूर्ण राख्छ भने अरे, पानाति पाता वेरामणि अदिनदाना वेरामणि कामेसु मिथ्याचारा वेरामणि मुसावादा वेरामणि सुरामेर मज पमाद ठान वेरामणि भनेर यसरी शिक्षा पदानीलाई अरे जो पञ्चशीललाई आफूले प्रसन्न चित्त प्रसन्न चित्तबाट शील पालन गर्छ भने अरे त्रिशरणको पुण्य भन्दा नि धेरै पुण्य मिल्छ त्रिशरणको भन्दा। अब अरू अरू दानलाई त अब यहाँ पछि ल्याएर भयो त लामटोबु भन्छ नि होइन बर्माले। यहाँनिर भन्न खोजेको चाहिँ तपाईँलाई अब यताका पुण्यलाई नि अब आउछे लुटाउन भनेको होइन है मैले। दानहरू पनि आफूलाई साथ दिन्छ कि दिन्न? दान अनुमोदनहरू नि सुनिराख्नु भएको छ। भन्न चाहिँ अहिले भगवान्ले जसरी तुलना गरिदिनु भएको छ सकेको चाहिँ मैले त्यसरी नै भन्दैछु है। यो दानहरू हेरी त्रिशरणको पुण्य धेरै छ, त्रिशरणको भन्दा पञ्चशीलको धेरै पुण्य छ अरे। जो प्रसन्न चित्त प्रसन्न चित्त भएर पानाति पाता वेरामणि मैले आजदेखि अरूलाई प्राण मार्दिन, अदिन दाना जो अरूको समान वस्तुहरूलाई नदी मैले लिँदिन, कामेसु मिथ्याचारा वेरामणि परस्त्री परपुरुषमा व्यभिचार गर्दिन, मुसावादा वेरामणि जो झुटो कुरा नबोल्दिन, अनि सुरामेरय मज्ज पमाद ठाना वेरामणि सुरो हुने बिहोस हुने मात पदार्थहरूलाई मैले लिँदिन भनेर पञ्चशीललाई आफूले पालन गरेको हो भने यी दानहरू भन्दा धेरै पुण्य मिल्छ त्रिशरण भन्दाको अरे। किन भन्दा अब उपमा एउटै मात्रैलाई उपमा भन्छु, तपाईँलाई बुझ्नुहुन्छ अनि अघि कटाइहाल्छु। अहिले भ्याउन छ नि त यहाँ, अहिले आधी घन्टा भइसक्यो। अनि त्यहाँबाट जस्तै के कसरी त भन्दा पञ्चशील त जान्नुभएको छ, मैले फिजार्दिनँ है। हो त्यो पञ्चशील अब कसैले तपाईँ हामीहरूलाई अब धेरै महाजन भएको सम्पत्ति दिएर अब सुख मिल्ने हो नि त होइन दान भनेको। तँलाई धेरै सम्पत्ति दान गर्छु यानि तँलाई मैले जीवन दान दिन्छु भन्यो भने के रोज्नुहुन्छ? जीवन दान रोजिन्छ नि होइन। अब तँलाई मैले मार्दिन, अब पानाति पाता वेरामणि भनेको मार्दिन भनेको होइन त। अहिले पुण्य तुलना गर्नको लागि तपाईँलाई छोटकरीमा फ्याटेर भनिदिएको नि त। अहिले कसैले तपाईँ हामीलाई तँलाई मैले मार्दिन भन्यो, यानि कि तँलाई मैले पैसा सम्पत्ति धेरै दिन्छु, के लिन्छस् भन्ने नि जीवन दान लिन्छ कि लिन्न? पञ्चशीलमा दान पनि भनिन्छ पञ्चशीललाई, बुझ्नुभयो नि? अभय दान पञ्चशीलको नाम अर्को नि छ, अभय दान रे। अरूलाई मार्दिन भनेर मेरो कारणमा कसैले डराउन पर्दैन, मेरो कारणमा कसैले चाबी लाउन पर्दैन, सबैलाई अभय दान, मेरो खातिरमा कसैलाई दुःख दिँदिन। अहिले पञ्चशील पालन नगर्नाले हो नि त दुःख भएको संसारमा होइन। अनिसी हो त्यो मेरो कारणबाट कसैलाई दुःख दिन्न भनेर त्यसरी भएको हो भने अब तपाईँ हामीलाई अघि रोज्दाखेरि जीवनदान लिन्छ नि, आफूले नि त्यस्तै अरूलाई जीवनदान दिएको हो नि त पञ्चशील पालन गरेको भने। अनि किन पञ्चशीलको पुण्य धेरै भयो भन्दा दिएको चिज उत्तम भइदियो नि त। सम्पत्ति हेरी पञ्चशील उत्तम भयो कि भएन? भयो। जो भगवानले पनि धम्मपदमा भन्नुभएको छ, जो कसैलाई प्राणीहरूलाई अरे डन्ठाले होस् यानि लौरा इत्यादिहरूले नचुट अरे। अतनम उपमम कत्वा नहनेय न घातये अरे। सबे त सन्ति दण्ड सबे भायन्ति मचुनो अतनम उपमम कत्वा नहनेय न घातये। दण्डवर्ग धर्मपद पालीमा भगवानले बताउनु छ। के भन्नुभएको त भन्दा जो अरे सबै त सन्ति दण्ड सम्पूर्ण प्राणीहरू दण्डलोहरूलाई देखेर डराउँछन् अरे। सबै भायन्ती मचुनो सम्पूर्ण व्यक्तिहरू अरे मचुनो जो मृत्युलाई देखेर भायन्ती तर्सिन्छन् कि तर्सिन्नन्? तपाईँ हामीलाई नि अब यहाँ अगाडिबाट 50 जना जति लामो दाउलेर हिँडेछन् अरे भन्दै सुन्ने भने मात्रै कस्तो डर हुन्छ कि हुन्न? तपाईँ हामी डराइन्छ कि डराइन्न? सम्पूर्ण हाल्नुभएको छ नि त भगवान्ले। सबै सम्पूर्ण दण्ड दण्डलाई लौरोलाई देखेर डराउँछन् अरे। सबै भायन्ती मचुनो मचुनो मृत्युलाई देखेर सबै सम्पूर्ण भायन्ती डराएर काम्छन् अरे। त्यसै कारणले अरे अतनम उपमम कत्वा नहनेय न घातये। अतनम आफू आफूलाई उपमम कत्वा आफूलाई जस्तै सम्झेर अरे अरूलाई न घातये अरे नमार्नु दुःख नदिनु अरे। किनकि सम्पूर्ण प्राणी आफू जस्तै हो, लौरा डन्ठाहरू इत्यादि मृत्यु देखेर डराउँछन् कि डराउन्नन्? हो यसरी डराउँछन् भनेर आफूले पानाति पाता वेरामणी भनेर आजदेखि मैले प्राणी मार्दिन, मेरो कारण कसैलाई दुःख दिन्न, मेरो कारणले कसैले चाबी लगाइराख्न पर्दैन, परस्त्री परपुरुषमा व्यभिचार गर्दिन, झुटो कुरा बोल्दिन, जो सुरो हुने बिहोस हुने मात पदार्थलाई नि लिन्न भनेर यसरी बसेको पञ्चशील त्रिशरण भन्दा नि धेरै पुण्य मिल्छ अरे। नम्बर एउटा अहिलेको दानलाई तुलना अनि त्रिशरण, अनि अहिले कहाँ पुगेछ? पञ्चशील। यसलाई चाहिँ ज्ञान जति छ त्यति फिजार्दै सक्नुहोला। र भगवानले अझै ये च जुन व्यक्तिले अन्तमसो एकैछिनको समय गन्धोहन मतम्पी मेतचित्तम भावेति अरे। गन्धोहन मतम्पी अरे सास अलिकति तपाईँ हामीले एउटा एउटा अब चन्दनहरूको इत्यादिको गन्धलाई सुँघ्न पर्यो भने कति बेर लाग्छ? एकैछिन। अब तौसा कान्दा लाग्छ नि सास फेर्न, होइन? लाग्छ कि लाग्दैन? एक सकामा भित्र घुसाइसक्नुहुन्छ। बुझ्नुभयो नि? अहिले भन्न खोजेको चाहिँ अहिले जो आफूले गन्धोहन मतम्पी अरे जो मेत्त चित्तम भावेति अरे आफूले जो अहिले भनेको जो पञ्चशील भन्दा उत्तम पुण्य चाहिँ अरे एकखेप तपाईँ हामीले कुनै गन्धहरू सुँघ्न पर्यो भने यसरी सास फेरेर सुँघेको समय जति अरे मेत्त चित्तम भावेति मैत्री चित्तलाई भावना गर्छ भने अघिको ती पुण्य तुलना गर्दै गर्दै आएको पञ्चशील भन्दा नि धेरै पुण्य मिल्छ। अहिले कसले तुलना गरिदिएको हो? सर्वयुक्त ज्ञानमा विश्वास छैन। वेलाम सूत्र अंगुत्तर निकायमा आउँछ। अहिले भगवानले अन्तमसो गन्धो हनमतम्पी मेतचित्तम भावेति जो एकैछिन समय उपमान दिनुभयो नि त्यति समयभरि अरे आफूले मैत्री चित्तलाई भावना गर्छ भने त्यो पुण्यभन्दा धेरै हुन्छ। तर साँच्ची मित्री पुराको चाहिँ हुनपर्छ। साँच्ची मित्री पुराको भनेको चाहिँ कसैलाई रोजेको मित्री होइन। अन्तिममा जो भगवानलाई बोधिसत्वदेखिबाट सँगसँगै चार असंख्य एक लाख कल्पदेखिबाट सँगसँगै सँगसँगै दुःख दिँदै दुःख दिँदै अन्तिममा भगवानलाई खुन पिलाउने इत्यादि सम्म दुःख दिँदै दिँदै अबिजी गएको को हो? देवदह। अबिजी सबसे तल नरकमा छ। तर मित्री पुर्याउँदाखेरि उहाँलाई पनि नछोडी पुर्याएको मित्री भनेपछि अब अरू कोही रह्यो त? सम्पूर्णलाई आफूले कट्टे नगरिकन है सम्पूर्णलाई पुर्याएको मित्री हो भने अरे जो गन्धो हन मत्तम्पी अरे एकैछिन आफूले कुनै गन्धलाई लिएको समय, सास फेरेर यस्तो लिएको समय जति मित्री पुराको अघिको पुण्य भन्दा धेरै हुन्छ। अहिलेको पुण्यको तुलनामा सबसे अग्रसर भइरहेको छ। बुझ्नुभयो नि? भगवानले मैत्री सूत्रमा नि माता यथा नियम पुत मायुषाएक मनु रखे अरे नि त। एउटी आमाले अरे एउटै सिर्फ छोरो छ भने अब कति माया गर्छिन् भन्दै बुझ्नुहुन्छ नि। त्यस्तै गरी अरे सम्पूर्ण प्राणीहरूलाई मैत्री राखेको चित्त हुनपर्छ। बुझ्नुभयो नि? त्यस्तो चित्तले आफूले मैत्री पुऱ्याएको भने अझै अरू जग्गामा भगवानले कुनै गाई दुँदाखेरि एकखेप यसरी गाई दुधेको समय एकैछिन अघिको भने जस्तै 3 मिनट जति 3 सेकेन्ड जति मात्रै लाग्छ होइन, गाई दुँदाखेरि यसरी दुँदा हो त्यो समय जति अरे एकैछिन है त्यति समयभरि साँच्चीको मित्री पुराको हो भने अरे अघिको पुण्यभरिमा सबसे धेरै पुण्य मिल्छ। मित्री सानो पुण्य हो त होइन। भगवानले आकाशमा रे सो सबसे धेरै उज्यालो भएको घामको उज्यालो छ कि छैन? घामको उज्यालो छ अरे। त्यस्तै कामवचर पुण्य भोरीमा रे, मार्ग ज्ञान फल ज्ञानलाई भनेको होइन है, कामवचर पुण्यमा रे जो सबसे धेरै अग्रसर पुण्य, सबसे धेरै पुण्य मित्रीको पुण्य छ रे। भगवानले जातकहरू धेरै भन्नुभएको छ, मैले एक समयमा रे जो 7 वर्ष जति मित्री पुराको थिए रे, ब्रह्मलोकमा कति कल्पसम्म फल पाए, अनि कति भव चक्रवर्ती राजा भए, कति भव जो यस्तो देशका राजा भए, त्यसरी एउटा इन्द्र कति भव भयो भन्दै त्यति मित्री पुराको पुण्य भनेर भगवानले भन्नुभएको छ भने पुण्य भोरीमा कामवचर पुण्यमा घामको जो सम्पूर्ण इत्यादि अरू उज्यालो टोर्याउन सक्दैन नि होइन, सक्दैन। त्यस्तै अरू अरू दानहरू इत्यादिहरू हेरी सम्पूर्ण हेरीमा कामवचर कुशल पुण्यमा मित्री पुराको पुण्य धेरै छ भने तपाईँ हामीलाई हो त्यो मित्री पुऱ्याउन नि जरुरत छ कि छैन? छ। किनकि हो यो जग्गामा चाहिँ भगवानले नै भन्नुभएको छ है, साँच्ची खालको पुराको हुनपर्छ है। बुझ्नुभयो नि? मित्री भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? मित्री भनेको जो भाषाले छेछे भन्दै प्याना गर्छ होइन, किताब पढ्नुपर्छ है पढ्नुपर्छ भनिदिनु जस्तो भयो मलाई। अहिले जस्तै कि तपाईँलाई बुझाउनलाई सोधेको चुप्प लागेपछि मलाई थाहा हुँदैन नि त, बुझ्नुभयो नि? अहिले मित्री भनेको तपाईँ हामीले साधारण बुझेको अहिले यहाँ भन्दा थाहा हुन्छ। भगवान् भन्तेजीले अहिले यहाँबाट तपाईँलाई हेपेको होइन, बुझ्नुभयो नि? बुझाउनलाई सोधेको योगीहरू हो। मित्री भनेको हो त्यस्तै मित्री भयो भने बल्ल पुण्य मिल्छ नि त होइन। अब यहाँबाट जबरजस्ती मित्री पुऱ्याएको, अब गाना गाए जस्तो मित्री पुऱ्यायो नि मिल्छ भनेर हुन्छ त? हुँदैन नि। भगवान्ले त भन्नुभएको छैन भने अब भगवान्ले जसरी भन्नुभएको छ त्यसरी भन्न त अब सकेको कर्तव्य छ कि छैन? बुझ्नुभयो नि? मित्री भनेको यो भाषाले छिच्छे भन्ने प्याना गर्छ, किताबहरूमा हेर्नुहोस्। तर छिच्छे भनेको पालीले मित्रीलाई पेम पनि भन्छ, अनि त्यसलाई प्याना गर्दा माया भन्ने आउँछ कि आउँदैन? तर माया पनि 3 प्रकारको हुन्छ नि त। त्यसमा साँच्ची आफूले गरेको मित्री पुराको पुण्य हुनपर्छ। यी दुईटा चाहिँ मफतका हुन् नि त, तपाईँ हामीहरू धेरै एमै झुलेका छौँ नि त, बुझ्नुभयो नि? अब के हो भन्दा गेहसित पेम रे, जो गेहसित पेम एउटो, अनि अर्को तन्हा पेम रे, एउटो मेत्त पेम भनेर कतिवटा छन्? छिच्छे तिनटा, बुझ्नुभयो नि? त्यसमा पछिको मित्रीपुराको छिच्छे कस्तो हो भन्दै यी दुईटालाई भन्दा बल्ल बुझिन्छ। हो यसरी अहिले 3 नम्बरको खालको मेत्त पेम चाहिँ भयो भने बल्ल पुण्य अघिको तुलना गरेको पुण्य मिल्छ। जो तन्हा पेम भनेको जो दम्पत्नीमा हुने माया भनेको त्यसमा मित्री हुन्छ। अब बुझ्दै हुनु, किनकि मित्री भनेको चिज अझै तपाईँलाई याद हुनको लागि अरूको लागि होस् भनेको, अरू सबै सुखी हुँ, मलाई मलाई भन्ने हुन्न मित्रीमा। अब दम्पतिमा भएकोमा एकैछिन अलिकति चित्त बुद्धो नभए रिसाउँछन् कि रिसाउन्नन्? मलाई मलाई भन्ने छ नि त त्यसमा, त्यही भएर त्यसलाई तन्हा पेम तृष्णासँग भएको मुछेको हुन्छ। अनि त्यसलाई मित्री राखेको भन्न सकिन्छ? बुझ्नुभयो नि? यति भए तपाईँलाई यहाँ मित्रीलाई भन्नलाई यो तिनटाले राखेको, बुझ्नुभयो नि? अहिले मित्री एउटा तण्हा पेम भन्ने दम्पतिमा हुने आफूतिरै मात्र चाहिएको नि त। अलिकति गल्तीहरू इत्यादि गरे, उपासकले गरे नि उपासिकाले गरे नि, अलिकति गल्ती गरे भने रिसाउने, किनकि मलाई केही चाहिएको भन्ने हुन्छ नि त। हो त्यो तृष्णाको पेम भएर हो, त्यसलाई मित्री भन्न सकिँदैन। अनि अर्को गेहसित पेम भन्ने हुन्छ, जो अब छोरा छोरी इत्यादि आमा बाउ दाजुभाइ दिदीबहिनी इत्यादिमा भएको माया हो, त्यसलाई नि पुरा मित्री भन्न सकिन्छ। त्यो पनि चाहिएको हो नि त आफूतिर। मित्रीको स्वभाव चाहिँ अरूलाई दिएको भनेपछि मोरमी फरक छ कि छैन? छ। यसरी बुझ्यो भने बल्ल मित्री पुराको पुण्य मिल्छ है, बुझ्नुभयो नि? अहिले जो गेहसित पेम भनेको चाहिँ अघि तन्हा पेम भन्दा अलिकति ठाइदला भन्छ नि, भए जति त हुन सक्ला मित्री। अब आमाले पनि छोरालाई, छोराले आमाहरूलाई राखेकोमा अलिकति लोजेन्सै हुन्छ कि हुन्न? आमाहरूले कुनै अब छोराले कति मित्री राख्छन् आमाहरूले भन्ने अनन्त भन्नुभएको छ भगवान्ले, होइन? भने त्यस्ता अनन्त मित्री राख्ने आमाहरूले त छोराहरूले अलिकति आफ्नो अच्चाइ गर्दैनन् भने रिस उठ्छ कि उठ्दैन? टाकुकु लोजेनाले एउटा एउटा चाहिएको हुन्छ। तर मित्री नै छैन भने आमा बाउको गुणलाई मैले झारेको होइन है, तपाईँहरूलाई यो मित्री जनाउनलाई हो नि। त्यसमा अघिको गेह जो तण्हापेमा भन्दा चाहिँ अब आफ्नो चित्त हेरेर अलिअलि अब छोराहरूलाई आमाहरूलाई माया गर्दा अलिअलि मित्री भए जति चाहिँ अब आफ्नो चित्तसँग मुटिरहेछ। अब यहाँ भन्तेजीले भनिदिएर हुन्छ त, अब जति राख्न सकिएको छ मित्री त्यति हुन्छ, अरू सबै तृष्णाको हुन्छ। दाजुभाइ दिदीबहिनी इत्यादि आफन्तीमा भएको जो आफूलाई चाहिएकै हुन्छ। यो हेरी चाहिँ अलिकति अब खामाना गरेको है, मैले अनुमान लगाएको अलिकति चाहिँ भए होला मित्री, बुझ्नुभयो नि? तर भगवान्ले अहिले तुलना गर्दै आएको मित्री गन्धो हन मत्तम मेत्तम चित्तम भावेती भन्नेमा जो यो मित्रीलाई पनि भन्नुभएको होइन, सम्पूर्ण प्राणीहरूलाई बराबर माता यथा नियम पुत माइसा एक पुत मनु रखे, एउटै आमाले एउटा छोरालाई जो कतिको मित्री राख्नुहुन्छ बराबर कति धेरै, त्यस्तै सम्पूर्ण प्राणीहरूलाई सुखी हुँ, आफूलाई चाहिएको हो त। निरोगी सबैलाई हुन मन लाग्छ लाग्दैन? सबै हो, त्यसमा तानिने यसो यो तृष्णा छ त हो, त्यसलाई भनेको मेत्त पेम, मेत्त पेम मैत्रीको जो हुनपर्छ हो त्यो। अब त्यसमा तृष्णा टाँसेको हुँदैन। तपाईँ हामीलाई दुःखको कारणले के हो अरे? यो टाँसेका हुन्छन् कि हुन्न नि दुईटामा? हुन्छ। तर यो अहिले भन्ने जो अहिले भनेको मैत्री भनेको चाहिँ प्रेममा चाहिँ जो आफूले साँच्ची सबै सुखी हुन्, निरोगी हुन्, शान्ति हुन् भनेर जब भय पनि पाँच भयहरूबाट पनि मुक्त हुन्, अरूको सम्पत्तिहरू इत्यादि नाश हुने भयबाट नि नाश नहोस्, रोगी हुनेमा नि रोगी नहुन्, ज्ञाति व्यासन भन्ने ज्ञाति मित्रहरू सबै सकिनेमा पनि नहुन्, शील व्यासन भन्ने शीलहरू भङ्ग हुने त्यो भयबाट नि मुक्ति हुन्, त्यो भय पनि नहोस्, अन्तिममा दुर्गति भयबाट पनि छुटकारा हुन सकुन् सम्पूर्ण प्राणीहरू भनेर पुर्याएको मित्री, बुझ्नुभयो नि? हो त्यो मित्री चाहिँ साँच्ची चोखो मित्री हो। हो त्यो मित्री चाहिँ नि आफूले दुधको समय एकखेप दुधको समय यति हुन्छ, हो त्यो समय जति आफूले मित्री पुऱ्याएको छ, अघि अहिले यो मित्री है 3 नम्बरको मित्री पुरा छ भने अघि तुलना गर्दै आएको पुण्यहरूभन्दा धेरै पुण्य मिल्छ भनी अहिले सबसे अघि के पुगेछ? मित्री। यो मित्रीलाई चाहिँ भगवानले धेरै भन्नुभएको छ, किनकि अझै अरू जग्गामा नि भगवानले एउटा राक्षसले आएर सोध्छन्, मणिभद्र सूत्रमा आउँछ संयुक्त निकायमा मणिभद्र सूत्र हो, त्यो सूत्रमा मद्दी भण भन्ने जो राक्षसको नाम हो, ती राक्षसले आएर भगवानलाई, भगवान अरे जो सती भएको राम्रो हो, सती भए सुख मिल्छ, अनि सती भए पछि पनि सुख मिल्छ भगवान, अनि अझै वैर भावबाट पनि छुटकारा भइन्छ भगवान भनेर आएर बिन्ती चढाउँछन्। सतीमतो सदा भतम सतीमा सुख मेदति सतीमत सुवेसेयो वेराच परिमुचति। सती भएको राम्रो हो, सती भएको सुख मिल्छ, सती भएपछि पनि सुख मिल्छ, वैर भावबाट पनि छुटकारा भइन्छ। अहिले उता एउटा रहिरहेको छ है वेलामा सूत्र, र त्यही भएर छोटकरीमा गएँ है म। अहिले पालीलाई पनि त्यसरी छोटकरीमै गएको छु है। त्यसरी भनेर आएर बिन्ती चढाउँदा भगवानले सतीमतो सुवेसेयो सतीमा सुख मेदति सतीमतो सुवेसेयो वेरा न परिमुचति। अरे सती भएको राम्रो भनेको हो, अरे सतीले सुख दिन्छ हो, अरे सतीले सुवेसेयो पछि पनि सुख दिन्छ भनेको हो, अरे तर वेरा न परिमुचति वैरभाव भन्नेबाट छुटकारा हुन सकिँदैन अरे सतीले। अब केले छुटकारा हुन्छ भन्दै नि जान्न जरुरत छ कि छैन? यस सब महोरतिम अहिंसाय रतो मनो मेतम सो सब भूतेषु वेरा तस न केनचि। अरे यस सब महोरतिम सम्पूर्ण समयभरि अहिंसाय रतो मनो कसैलाई प्राणघातहरू नगरिकन मेतम सो सब भूतेषु सम्पूर्णलाई मित्री पुराएर बसेको व्यक्ति हो भने वेरा तसन केनचि तसन त्यस प्रकारले सबैलाई मित्री पुराएर बस्ने व्यक्तिलाई वेर शत्रुहरू भन्ने न केनचि यति पनि हुँदैन। वैरभावबाट छुटकारा हुने हो भने हुने इच्छा छ भने के चाहिन्छ अरे? मित्री चाहिन्छ। अन्तिम सम्पूर्ण त्रिपिटकलाई निचार्ने भने सती निस्किन्छ, बुझ्नुभयो नि? सती बुझ्नुभयो। त्यस्तो सतीले त वैरभावबाट छुटकारा हुन सकिँदैन अरे। हुन त सती छ भने निर्वाण पुगिन्छ। अब अरहन्तहरू पनि वैरभावबाट मित्री छैन भने अरहन्तहरू पनि वैरभावबाट छुटकारा हुन सक्नुहुन्न, शत्रु लाग्छन्। अब मित्री पुर्याउँदै मित्री भावना गर्नुभएको छ भने बल्ल हो वैरभावबाट छुटकारा हुन नि। मित्रीको पुण्य यति छ भनेर तुलना गर्न सकिएला? सकिँदैन। भगवानले चाहिँ तुलना गरिदिनु भयो कि कामावचर पुण्य भरिमा सबसे धेरै जो सूर्यमा जो अहिले घामहरू इत्यादि सबसे धेरै उज्यालो भए जस्तो त्यति धेरै पुण्य मिल्छ रे मित्रीको। जो गन्धोहन मतम्बी एकैछिनको सास यसरी आफूले फेरे जति समय साँच्चीको चित्तले मित्री पुऱ्याएको छ भने अरे। अहिले मित्रीको बारेमा बुझ्नुभयो, सबसे अग्र छ। मणिभद्र सूत्रमा नि अघि राक्षसले जो सती भएको राम्रो सुख मिल्छ, पछि पनि मिल्छ, वैरभावबाट नि छुटकारा हुन्छ भन्दा भगवानले हुन्न, तिनटा चाहिँ मिल्छ भन्नुभयो नि, राम्रो पनि हो, सुख नि मिल्छ, पछि पनि सुख मिल्छ सती भए पार, तर वैरभावबाट चाहिँ छुटकारा भइन्न, सम्पूर्ण समय आफूले मित्री पुराको हुनपर्छ भनेर भगवानले यसरी भनेका सूत्रहरू नि धेरै छन्। तर अहिले जो तुलना गर्दै आएको दानहरू मध्येमा त्रिशरणको पुण्य धेरै मिल्छ। त्रिशरण मध्येमा अझै आफूले शील पञ्चशील धेरै पुण्य मिल्छ। पञ्चशीलहरू मध्येमा मैत्री एकैछिनको समय पनि आफूले मैत्री पुऱ्याएको, साँच्ची खालको मैत्री पुऱ्याएको धेरै पुण्य मिल्छ। अब अझै त्यो मैत्री भन्दा नि के चाहिँ हुन्छ त भन्दा भगवानले यो च जुन व्यक्तिले अरे अन्तमसो कुनै एकैछिनको समयमा अनित्य संयम जो अनित्यलाई जानेको ज्ञान छ भने तम त्यस प्रकारको अघि तुलना गर्दै आएको पुण्य भन्दा पनि धेरै पुण्य मिल्छ रे। अनित्य संयम, अनित्यलाई जानेको ज्ञान अन्तमसो एकैछिनको समय भए पनि अरे आफूले अनित्यलाई जानेको ज्ञान चाहिँ त्यो पुण्यलाई तुलना गरेको भन्दा नि धेरै हुन्छ भनी। अब अघि नै ज्ञान त लाउनु भएको थियो होला योगीहरूले, अहिले चाहिँ झन् धेरै ज्ञान लाउनुहोस् ल। अब 10 मिनट समय रहेको छ। अनित्यलाई जानेको ज्ञान पुण्य भोरीमा सबसे अग्रसर पुगेछ कि छैन? अन्तिम नै यही हो। भगवानले यहीँदेखिबाट जो अन्तिम गर्नुहुन्छ वेलामा सूत्रलाई सबसे अग्र पुण्य अनित्य संज्ञ रे, अनित्यलाई जानेको ज्ञान पुण्यहरू मध्येमा अग्र हो अरे। अब अनित्य के को अनित्य भनेर नि जान्न पऱ्यो कि परेन? पर्यो। अनित्यलाई जान्न त पर्छ। हो त्यो जानेको ज्ञान चाहिँ सबसे पुण्यभरिमा अग्र हो भने। अब अनित्य भनेको त अब यो अब मग पनि एक दिन अनित्य हुन्छ कि हुन्न? बुझ्नुहुन्छ नि? अब एक दिन बिग्रिन्छ बिग्रिन्न? अनि मगको इत्यादि, घरको इत्यादि, गाडीहरूको अनित्यलाई जानेर हुन्छ? हुँदैन नि। बुझ्नुभयो नि? हुन त बाहिरको लोकको यत्तिकै साधारणलाई हेरियो भने अरे सम्वेक त हुन्छ, तर अहिले तुलना गर्दै आउनुभएको अनित्यलाई जान्ने ज्ञान हुनपर्छ भने त्यो जानेको अनित्यलाई भन्नुभएको हो त होइन। अनित्य भएकोलाई जान्ने, भएको खण्डबाट भन्ने कति खण्ड छ? 5 खण्ड। अहिले तपाईँ हामीहरू अब ज्ञान लाउनुहोस्, मैले भनिसकेँ है, पछि पछि ज्ञान लाउन सक्नु होला है। अहिले तपाईँ हामीहरूको शरीरमा कति खण्ड छ अरे? अहिले गर्ने पनि 5 खण्ड, बसेर सुन्ने नि 5 खण्ड। अब लौकिकको चलनले त अब मान्छे, छोरो मान्छे, उपासक उपासिका, भिक्षु त चलन त छ कि छैन? चलन भनेको साँच्ची सही हो त? लोकले चलाएको, लोकले चलाएको भनेपछि अब अहिले भनिँदैछ भने पछि बदलिने भयो भने त्यसलाई साँच्ची सही भन्न सकिन्छ त? सकिँदैन। तर अहिले भगवानले भन्नुभएको पञ्चखण्ड चाहिँ नित्य छ कि अनित्य अरे? हो त अनित्य। अहिले पनि पछि पनि जतिखेर पनि अनित्य छ कि छैन? अनित्य। अनि दुःख पनि उपादम दुःखम अरे, उत्पत्ति भएको नै दुःख। अहिले तपाईँ हामीहरूको शरीर भने पनि यानि चलाउने शब्दले शरीर भने नि खण्डबाट कति खण्ड अरे? 5 खण्ड। अब चक्रबाट त घुमिराख्नु भएको छ होइन? चक्रबाट के के हो? विज्ञान, अहिले यो चाहिँ सूत्रबाट हो, अघि तपाईँहरूले भन्नुभएको विज्ञान नाम सलायतन फस्स भनेर चाहिँ फस्स वेदना भनेर पञ्चखण्ड। अहिले अभिधर्मबाट भन्ने चाहिँ खण्ड कतिवटा छन्? के के हो? कति खण्ड रहेछन्? भगवानले पुण्यभरिमा अहिलेका तुलना नभुल्नुहोस् है, पुण्यभरिमा केलाई जानेको पुण्य अति उत्तम अरे? अनित्यलाई जानेको पुण्य अति उत्तम हुन्छ। किन भन्दा अनित्यलाई साँच्ची आफूले भएको अनित्यलाई जान्यो भने आफू निर्वाण शान्ति सुखमा पुग्यो भने फेरि जन्मिन पर्छ त? जन्मिन परेन भने बुढो हुन पर्दैन, मर्न पर्दैन। मर्नै नपर्ने जग्गा कति शान्ति सुख होला। हो त्यो शान्ति सुखको जानको लागि, भगवान हुनको लागि पनि यही अनित्यलाई जान्न पर्छ। अरू अरहन्तहरूलाई मैले कटाइदिएँ एकैचोटि, बुझ्नुभयो नि? सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भगवान हुनको लागि नि अहिले तपाईँले सुन्दै गरेको यो अनित्यलाई जानेको ज्ञान हुनपर्छ। हो त्यो अनित्यलाई जानेको ज्ञान हो नि त। अहिले खण्डबाट कति खण्ड अरे? अघि भनिसक्नुभयो नि पञ्चखण्ड। केले भन्नुभएको? पालीले, सब पालीले भन्नुभयो होइन? रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। के भाषाले हो? पालीले। अब पालीले जान्दैमा अनित्य जानियो त? जानिएको हुँदैन नि त। अब पालीले होइन, अब तपाईँ हामीहरूकै भाषाले जानेर नि हुँदैन, शरीरमै स्वयं आफैले जान्न पर्छ। सु आँखा त राम्रोसँग देशना गर्नुभएको भगवानले सन्दिट्टिको आफैले देख्न सकिन्छ। ओपनैको अपनाउन योग्य छ, यही पछिको आऊ हेर भन्ने शरीरको स्वभाव धर्मलाई आफैले अनित्यबाट सताइराखेकोलाई आफूले देख्यो भने हो त्यो देखेको ज्ञान अनित्य ज्ञान हो। हो यसरी देख्न चाहिँ पर्छ, पालीले पनि भाषाले जानेर नि हुँदैन, बुझ्नुभयो नि? भनेपछि ज्ञान धेरै लाउन पर्छ पर्दैन? साधारण ज्ञानले बुझिन्न है। रूप परे खण्ड, रूप भनेको घरिघरि बिग्रिने, खण्ड भनेको जम्मा भएको, भनेपछि घरि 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 बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भएको जम्मा भएको अरे नयाँ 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 उत्पत्ति भएको जम्मा भएकोलाई के खन्द अरे? रूप खन्द। कसको शरीरमा छ अरे? तपाईँ हामीहरूको शरीर। यी पाँचवटै छन् है, पाँचवटैमा रूप खन्द भनेको नयाँ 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 नयाँ। अब तपाईँ हाम्रो अघि नै बस्दाखेरि दुखेको थियो त? दुखेको थिएन। अहिले दुख्न थालेको थालेन? अहिले नयाँ भएको कि पुरानो हो? अब चाहिँ ज्ञान शरीरमै लाउनुहोस् है, बुझ्नुभयो नि? अब नयाँ नयाँ उत्पत्ति भएको के खन्द अरे? अघि दुखेको थिएन, अहिले दुखेको उत्पत्ति भयो, त्यो रूप खन्द। अब अघि नै अन्तिम यति बुझ्नुहोस् कि अघि देशना सुन्न आउँदाखेरि को जो अहिले छ त? अघि नै वेलामा सूत्रको आधार लिन्छु भनेको सुनेको मन इत्यादि हो, त्यो रूप पनि छ त? आफैले ज्ञान लाउनुहोस् है। यदि छ भने त देखाउन हुन्थ्यो नि त, छ त? छ त भनेको समय नि अहिले छ त? के हुँदैछ? नयाँ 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 उत्पत्ति भएको भइसकी छैन? छ। अघि दुखेको थिएन, अहिले दुख्न सुरु भयो। अनि त्यस्तै दुख्दाखेरि नि त्यही दुखेको मात्रै हुन्छ त? हुँदैन। एउटा एउटा दुखाइ नयाँ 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 उत्पत्ति भएछ कि भएछ छैन? हो, त्यसलाई के खन्द अरे? रूप खन्द। हो, त्यो नयाँ नयाँ भएको रूप अनि जम्मा भएको खन्द, रूप खन्द। अनि वेदना भन्ने भोग गर्ने नि छ कि छैन? दुखेकोलाई भनेको होइन है, बुझ्नुभयो नि? भोग गरेको वेदनाको स्वभाव कस्तो हो? भोग गर्ने स्वभाव। दुखेको पनि हुन्छ, सुखलाई नि भोग गर्छ, उपेक्षा बिच्चाकोलाई नि भोग गर्छ। अहिले रूप नयाँ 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 उत्पत्ति हुँदैछ, त्यसलाई भोग गर्ने स्वभाव नै छ कि छैन? रूपखण्डलाई भोग गर्ने जो वेदना हो। अनि भोग गर्ने छ भने चाहिँ सम्झिने संज्ञा नि छ कि छैन? यहाँनिर दुखेको भनेर भोग गरेकोलाई सम्झिने संज्ञा खन्द। अनि नयाँ नयाँ नयाँलाई उपकार गरिदिने संस्कार खन्द नि छ कि छैन? अनि यहाँ दुखेको इत्यादि यहाँ चिलाएको भनेर जान्ने विज्ञान खन्द नि छ कि छैन? अब यहाँ चिलाएको यता कनाउन पुगिन्छ? यहीँ चिलाएको भनेर जान्ने विज्ञान खन्द नि छ कि छैन? कति खन्द रहेछ? 5 खन्द। तपाईँ हामीहरूको अहिले यो 5 खन्द मात्र छ, बुझ्नुभयो नि? रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान। नयाँ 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 उत्पत्ति भएकोलाई आफूले ज्ञानले देख्नुपर्छ है। त्यो रूप खन्द, त्यसलाई भोग गरेको वेदना, सम्झिने संज्ञा, नयाँ नयाँ उपकार गरिदिएको संस्कार, त्यसलाई जान्ने विज्ञान खन्द, बुझ्नुभयो नि? अब कसरी हुन्छ त यो रूप पञ्चखन्द भन्दा देखेबाट नि हुन्छ, सुनेबाट नि हुन्छ, गन्ध जानेबाट नि हुन्छ, कायाबाट नि हुन्छ, मनबाट नि हुन्छ। अब प्रष्टै अहिले आँखाबाट, आँखामा के ठोकिन्छ? आँखामा रूप ठोकिन्छ। कारण नजुटी देखिन्छ त? आँखा र रूप ठोकियो भने के मन हुन्छ? देख्ने म। आँखा र रूप ठोकियो भने देख्ने म, बुझ्नुभयो नि? चक्षुञ्च पटिच उपजन्ती चक्षु विज्ञान। चक्षुञ्च जो आँखा र रूपञ्च रूप र पटिच जोड्देकोलाई जो कारणले उपजन्ती उत्पत्ति हुन्छ चक्षु विज्ञान अरे देख्ने मन उत्पत्ति हुन्छ। कतिको कारणले अरे? दुई कारणले, आँखा र रूपको कारणले देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन उत्पत्ति हुँदाखेरि खन्दबाट हेर्ने कति खन्द उत्पत्ति हुन्छ? अहिले यहाँनिर आँखा र रूप ठोकियो कि ठोकिएन? ठोकिँदा कति खन्द उत्पत्ति भयो? जो आँखा र यो अहिले बाहिरको रूप, रूप खन्द, यसलाई भोग गर्ने मन छ कि छैन? के खन्द हो? वेदना खन्द। सम्झिने मन छ कि छैन? संज्ञा खन्द। नयाँ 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 देख्ने उपकार गरिदिने छ कि छैन? संस्कार खन्द। त्यसलाई जान्ने, यो म इत्यादि जान्ने मन नि छ कि छैन? विज्ञान खन्द। आँखा र रूप ठोकिएर देख्ने खन्द कति उत्पत्ति भयो? सम्पूर्ण बुझ्नुहोस् है, समय 1 मिनट मात्र छ नि। अहिले त्यसरी आफूले आँखा र रूप ठोकिएको जो अहिले आँखा र रूप ठोकिँदा देख्ने मन उत्पत्ति हुन्छ। अहिले कुनै व्यक्ति हो त? शुद्ध धर्म पवतन्ती भन्नुभएको छ नि त। शुद्ध धर्मको लहर मात्र छ। आँखा र रूप ठोकिएर देख्ने मन उत्पत्ति हुन्छ। आँखा र रूप कुनै व्यक्ति हो त?
मेरो आँखा हो भन्ने नि हो त, चलाउनलाई चाहिँ हो है, बुझ्नुभयो नि। तर मेरै आँखा हो भन्दा साँच्ची नै आफ्नो अधीनमा हुने हो भने नबिग्री भन्दा हुन्थ्यो नि त, अहिले हुन्छ त? हुँदैन। त्यो सम्पूर्ण अनित्य भइरहेको छ। हो यसरी आँखा र रूप ठोकिएर उत्पत्ति हुन्छ अरे। जो देख्ने मन पञ्चखण्ड, आँखा र रूप जो पटिच्च कारण, बुझ्नुभयो नि। आँखा र रूप के हो? कारण। देख्ने मन कार्य, आँखा र रूप कारण, जो उत्पत्ति भएको कार्य, कारण कार्य। पालीले भन्ने भने पटिच्च समुपा, आँखा र रूप पटिच्च, देख्ने मन के को लहर चलेछ? कारण कार्य। सम्पूर्ण यो आँखा भन्दा कानहरू सबै बुझ्नुहोस् है, छ द्वार नै। यसरी तपाईँ हामीहरूको शरीर नै कारण कार्य मात्र छ। त्यस्तै शब्द र कान ठोक्यो भने के मन हुन्छ? कान र शब्द पटिच्च, सुन्ने मन समुपात, बुझ्नुभयो नि। कारण कार्य उत्पत्ति हुँदाखेरि कति खण्ड छुट्याइदिने भने नाम र रूप, छुट्याइदिने भने आँखा र रूप रूपखण्ड, यता उत्पत्ति भएका वेदना संज्ञा संस्कार विज्ञान मन होइन त हो, त्यो मनलाई छुट्काइदिने भने एउटो नाम र रूप, नाम र रूपको लहर चलिरहेछ। हो त्यो पनि नित्य छ कि अनित्य अरे? अनित्यको लहर चलिरहेको छ। अब आँखा र रूपको कारणले देख्ने मन भन्दाखेरि जो अझै कारणहरू त धेरै चाहिन्छ तपाईँलाई बुझ्नको लागि। अब त्यहाँ उज्यालो पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अनि मनसिकारहरू पनि इत्यादिहरू धेरै छन्, तर अहिले बुझ्नको लागि चाहिँ आँखा र रूप ठोकियो भने देख्ने मन उत्पत्ति हुन्छ। अहिले नयाँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ समय नभएर छिटो गएको छु नि त है, अहिले बुझ्दै हुनुहुन्छ? आँखा र रूप के खण्ड अरे? रूपखण्ड, देख्ने मन, कारण कार्य, कारण पालीले भन्ने भने पटिच्च समुपा उत्पत्ति हुन्छ पञ्चखण्ड, छोटकरीमा नाम र रूप। अहिले उत्पत्ति भयो कि भएन? के र के ठोक्यो? आँखा र रूप ठोकिएको कारण कार्य पञ्चखण्ड उत्पत्ति भयो। अहिले छ त अनित्य छ कि छैन? नबिग्रियोस् भनेर एकछिन अड्याउन सकिन्छ? कसैले सृष्टि गरिदिएको हो रहेछ त? सृष्टि गरिदिएको कारण त एकैछिन रोकिदियो भन्न हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। अब अहिले देख्नुभएको छ नि कारण कार्य। अहिले मकुरु केही ठोकिएको छैन, मग देख्ने मन हुन्छ? अरूले आएर गराइदिन नि हुन्छ त? सृष्टि गरिदिएर हुँदैन। अनि देखियो अहिले छैन, नबिग्रियोस् भनेर ओम्फा भन्दिन नि हुन्छ? आफूले नि हुन्छ त? हुँदैन। सिर्फ कारण कार्य दुईटा जुटो भने उत्पत्ति हुन्छ, कारण कार्य बिग्रिँदै सम्पूर्ण अनित्यले सताइराखेको यो तपाईँ हामीहरूको पञ्चखण्ड। आँखा र रूप, कान र शब्द, त्यसरी सम्पूर्ण छ द्वारमा छ द्वारदेखि बढे बन्दै बिग्रिँदै भएर सताएको देखेको ज्ञान, अनित्यलाई देखेको ज्ञान, बुझ्नुभयो नि? हो त्यो अनित्यलाई देखेको ज्ञान पुण्य भोरीमा सबसे अग्र हो। किन भन्दा यो ज्ञान तपाईँ हामीहरूका जन्म भव भव कुनै भवमा नि सुन्न पाइएन, भगवान बुद्ध नउत्पत्ति भइकन सुन्न पाइँदैन, बुझ्नुभयो नि? किनकि यो ज्ञान नभए निर्वाण पुगिन्छ त? पुगिँदैन। त्यही भएर निर्वाण पनि भगवान नउत्पत्ति भएकन निर्वाण जाने बाटो हुन्छ त? हुँदैन। यसरी हो यो अनित्यलाई जानेको ज्ञान चाहिँ अति उत्तम हो। पुण्यभरिमा भन्दै भगवानले वेलामा सूत्रलाई चाहिँ छौटे गर्नुभयो, अन्तिम गर्नुभयो। तर अहिले तपाईँहरूले बुझ्नुभयो कि बुझ्नुभयो म चाहिँ जान्दिनँ, तर हो यो अनित्यलाई सम्पूर्ण आफ्नै शरीरबाट जान्नुपर्छ नि त। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, पञ्चखण्ड मात्रै छ। कसरी हुन्छ? कारण कार्यले, कारण बिग्रिए कार्य नै बिग्रिन्छ भनेर यसरी छुट्याएर देखेको ज्ञान हुनपर्छ। हो त्यो अनित्यलाई जानेको विपश्यना ज्ञान नि भनिन्छ कि भनिन्न? जो विशेष हेरेको, आफूले जे छ त्यसैलाई जानेको ज्ञान। योगीहरू अहिले बुझ्नुभयो? नयाँहरूले बुझ्नुभयो? छोटो 10 मिनट मात्रै समय रहेको थियो र अहिले चाहिँ 5 मिनट कटिसक्यो है। र यसलाई पनि दिन प्रतिदिन भन्दै जान्छु। अब एकैचोटि अब 10 मिनटमा त बुझ्न गाह्रो हुन्छ। तर तपाईहरुले नि सँगसँगै आफूले मनन गर्दै अनि यहाँबाट गएर नि मौनम तापले मनन गर्दै बस्नुभयो भने भन्दाखेरि समाधि भएको जो कानलाई भन्दाखेरि त झुट्टै बुझ्न सकिन्छ सकिन्न? सकिन्छ। भन्तेजीले मात्र जति कोसिस गरे पनि बुझ्ने चाहिँ होइन है अघिहरू हो, आफ्नो हातमा नि छ। आफू छुटकारा हुन मन लाग्छ भने चाहिँ आफ्नो नि कोसिस चाहिन्छ। यसरी मनन गर्दै बस्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई नै यही नै समाप्त गर्दछु।